हेलो भाइ बहिनीहरू, आज हामी एउटा इम्पोर्टेन्ट क्वेसन सल्भ गर्न गइरहेको छौँ। साइन्सको इम्पोर्टेन्ट क्वेसन जुन चाहिँ तपाईहरुलाई एक्जाममा बारम्बार सोधिरहेको हुन्छ। क्वेसन हेर्नुस् त। Prove that pressure exerted by liquid column at the base of container is rho g h, where symbols have usual meaning. यो रो जी एच को आफ्नै मिनिङ छ रे, पहिला जुन चाहिँ मिनिङ मान्थ्यौँ त्यही मिनिङ हो रे। यहाँ सुन्नुस्, यो रो भनेको डेन्सिटी हो, जुन सब्सट्यान्स हामीले लिन्छौँ त्यो सब्सट्यान्सको डेन्सिटी हो। अब यो डेन्सिटीको बारेमा थोरै चर्चा गरौँ। डेन्सिटी भनेको के हो तपाईहरुलाई थाहा छ? अभियसली थाहा हुनुपर्छ। डेन्सिटी भनेको के हो त? Mass per unit volume. Density भनेको हो मास पर युनिट भोल्युम, यानि कि यसको फर्मुला के भयो हेर्नुस्, मास बाई भोल्युम। मास भनेको थाहा छँदैछ तपाईहरुलाई, कुनै पनि सब्सट्यान्समा भएको म्याटर, कुनै पनि सब्सट्यान्समा भएको पार्टिकलहरूको total contribution, the sum total of contribution of all particles of an atom is called के हो? मास हो। भोल्युम भनेको कुनै पनि पार्टिकलले स्पेसमा ओगटेको space, the space occupied by an object is called volume. त्यसो भए डेन्सिटीको फर्मुला के रहेछ? सिम्पली डेन्सिटीलाई तपाईहरुले यसरी सम्झिनुस्, एम बाई भी भनेर। एम भनेको मास, भी भनेको भोल्युम। अब यसको युनिट के रहेछ थोरै हेरौँ। मासको युनिट हो किलोग्राम, भोल्युमको युनिट हो मिटर क्युब। त्यसो भए कुनै पनि सब्सट्यान्सको डेन्सिटीको युनिट के रहेछ त? KG per metre cube. Okay, यो के हो? हाम्रो एसआई युनिट हो डेन्सिटीको। अब यो केजी पर मिटर क्युब भनेको डेन्सिटीको युनिट भयो। डेन्सिटी भनेको तपाईहरुलाई थाहा भयो, रो डेन्सिटी भनेको के रहेछ त? Mass per unit volume of object. जस्तै तपाईलाई भनिदियो the density of water is 1000 kg per meter cube, वाटरको density 1000 kg per meter cube भनेर क्वेसन सोधियो। What does it means भनेर सोध्छ, यसको मतलब के हो भनेर। यसको मतलब तपाईहरुले बुझ्नु पर्यो, बुझिसक्नु पनि भयो होला। 1000 केजी मास वाटर पाइन्छ यदि यसको 1 मिटर क्युब भोल्युममा हेर्ने हो भने। के हो रे? वाटरको 1 मिटर क्युब भोल्युम भनेको युनिट भोल्युम, एक भनेको के हो? युनिट हो। 1 मिटर क्युब भोल्युममा चाहिँ 1000 केजी मास पाइँदो रहेछ वाटरको केसमा। अब यो डेन्सिटी भन्ने चिज सब्सट्यान्स अनुसार फरक फरक हुन्छ, तपाईहरुलाई थाहा नै होला। सोलिड सब्सट्यान्समा के हुन्छ? पार्टिकलहरू यसरी टाइटली अरेन्ज भएको हुन्छ। जस्तै मैले एउटा यहाँ रफ फिगर बनाएँ, हेर्नु होला सबैले। मैले यदि सोलिडमा एटमहरूको अरेन्जमेन्ट देखाएँ भने यसरी देखाउँछु, एकदमै टाइटली अरेन्ज भएको एटमहरू देखाउँछु। यसरी एटमहरू टाँसिएर बसेको छ भनेपछि डेन्सिटीले के पनि मेजर गर्छ भने कुनै पनि सब्सट्यान्समा त्यसको एटम अथवा मोलिक्युलहरूको कम्प्याक्टनेस भनेको कसरी खाँदिएर बसेको छ कि टाढा टाढा छ, यो सोलिडको केसमा भयो। तर लिक्विडको केसमा मैले बनाएँ भने यसरी बनाउँछु, यसको मोलिक्युल्सहरू अथवा एटम्सहरू यसरी बनाउँछु, अलिकति टाढा भयो भनेको युनिट भोल्युममा के भयो? पार्टिकल्सको नम्बर कम भयो। पार्टिकल्सको नम्बर कम भएपछि कन्ट्रिब्युटिङ पार्टिकल्स पनि कम भए, डेन्सिटी कम भयो। अझ तपाईँले ग्यासमा हेर्नुहुन्छ भने के हुन्छ? यसरी पार्टिकल्सहरू एकदमै टाढा हुन्छ, सेम भोल्युममा के भयो त? नम्बर अफ पार्टिकल्स डिक्रिज भयो, यसको मतलब डेन्सिटी डिक्रिज भयो। ओके, त्यस भए जेनरलमा म के भन्न सक्छु भने density of solid is greater than density of liquid which is greater than density of gas. मैले सर्टकटमा लेखेँ rho of solid is greater than rho of liquid which is greater than rho of gas. Solid, liquid र ग्यासमा यदि तपाईँ डेन्सिटीको कम्पेयर गर्नुहुन्छ भने the highest density is found in solid and lowest density is found in gas. त्यही भएर त ग्यासको मोलिक्युल्सहरू एक ठाउँबाट अर्को ठाउँमा इजिली फ्लो गर्न सक्छ, मुभ गर्न सक्छ, तर सोलिडको त फ्लो हुन सक्दैन। तपाईँले कुनै एउटा ब्रिकलाई ग्राउन्डको सर्फेसमा राखिदिनु भयो भने त्यो फ्लो गर्छ त गर्दैन, तर कुनै एउटा कन्टेनरमा ग्यास भरिदिनुहोस् त ग्यास के हुन्छ? फ्लो हुन्छ। लिक्विडलाई ग्राउन्डको सर्फेसमा राखिदिनुहोस् त, वाटर राखिदिनुहोस् त फ्लो हुन्छ, किनकि यहाँ डेन्सिटीको कुरा आउँछ। ओके, मैले डेन्सिटीमा तपाईहरुलाई चाहिने चिज सबै भन्दै अर्को के छ त्यहाँ हेर्नुहोस् त, रो जिएचमा अर्को छ जी। जी भनेको तपाईहरुलाई थाहा छँदैछ एक्सेलरेसन ड्यु टु ग्राभिटी हो। के हो रे? जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको कुनै पनि कुनै पनि ठाउँमा ग्राभिटीले गर्दा कुनै पनि अब्जेक्टमा कति एक्सेलरेसन प्रड्युस भयो त, त्यसलाई नै हामी भन्छौँ एक्सेलरेसन ड्यु टु ग्राभिटी। यसको सिम्बोल स्मल जी। हाम्रो अर्थमा, पृथ्वीमा एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु कति हुन्छ भने तपाईँहरूले भन्नुहुन्छ 9.8 meter per second square। अनि यो 9.8 meter per second स्क्वायरलाई एप्रोक्सिमेटली म 10 पनि भन्न सक्छु। 10 meter per second square के हो त? हाम्रो अर्थमा ग्राभिटीको भ्यालु हो। अब माथि हेर्नुहोस् के छ अर्को सिम्बलमा, एच छ। एच भनेको त हाइट अफ लिक्विड कोलम हो। एच भनेको के हो? Height of liquid column. अब हेर्नुहोस् है त, प्रुफतिर लागौँ, मेन कुरातिर। प्रुफ गर्नको लागि तपाईँहरूले एउटा फिगर बनाउनु पर्ने हुन्छ। मैले यहाँ फिगर राखिदिएको छु। यो भित्रको फिगर मात्र हेर्नु होला है त, यो भित्रको फिगर हेर्नु होला, त्यो बाहिरको नबनाउनु भए पनि हुन्छ, त्यो एक्स्ट्रा हो। यहाँ हेर्नुहोस्, यो भित्रको फिगरमा हेर्नुहोस् यो के छ। मैले यसमा वाटर फिल गरेँ, एकछिनको लागि लिक्विड फिल गरेँ। यहाँ मैले फिल गरेको लिक्विडको मास मैले एकछिनको लागि सपोज गरेँ एम रहेछ, हाइट एच रहेछ। अनि यो जुन कन्टेनर छ नि, जुन भाँडो छ, मैले यसमा लिक्विड फिल गरेको छु, यसको बेसको एरिया रहेछ ए, यसको क्रस सेक्सनको एरिया कति रहेछ ए। त्यसो भए मैले प्रेसर निकाल्नु छ यो बेसमा, यहाँ मैले फिल गरेको लिक्विडले कति प्रेसर एक्जर्ट हुन्छ भनेर। यसको लागि फर्मुला यो डिराइभ गर्नु छ रोजियास। त्यस भए मैले सिम्पली तपाईँहरूलाई प्रेसर सोधेँ भने प्रेसरको डेफिनेसन के भन्नुहुन्छ? कुनै एउटा सर्फेस छ, एकछिनको लागि माने मैले यहाँनिर एउटा ब्लक छ, यसमा मैले यदि यसरी फोर्स लगाएँ नर्मल्ली भनेको सर्फेससँग 90 डिग्री बनाएर फोर्स लगाएँ भने, अनि यो ब्लकको एरिया ए छ भने यति बेला प्रेसरको फर्मुला के हुन्थ्यो? फोर्स पर युनिट एरिया हुन्थ्यो। यहाँ पनि उस्तै कुरा छ। यहाँ मैले कन्टेनरमा लिक्विड फिल गरेँ भने त यो लिक्विडले तल बेसमा यसरी फोर्स अप्लाई गर्छ, त्यो फोर्सलाई मैले एफ माने अनि तलको यो बेसको एरियालाई ए माने भने प्रेसरको सुरुमा मैले फर्मुला लेख्न सक्दो रहेछु फोर्स अपन एरिया। प्रेसरको फर्मुला के लेख्न सक्दो रहेछु? Force upon area. अब त्यही लेख्छु है त म। सबैले हेर्नुहोस्, प्रेसरको फर्मुला लेख्दै मैले फोर्स अपन एरिया, अनि यहाँ मैले फिल गरेको लिक्विडको mass M, acceleration due to gravity G भएपछि यो लिक्विडको टोटल वेट कति त एमजी। त्यस भए यो फोर्सको ठाउँमा मैले एमजी लेख्न सक्छु। एम भनेको मास, जी भनेको acceleration due to gravity, A भनेको त एरिया भइहाल्यो। अघि भर्खर मैले तपाईँहरूलाई एउटा फर्मुला पढाएको थिएँ नि, डेन्सिटी भनेको मास बाई भोल्युम। त्यस भए यहाँ हामीसँग फर्मुला यहाँ के छ हेर्नुहोस् त, मास छ। यो मासलाई म केले रिप्लेस गर्न सक्छु? यो रो इन्टु भीले। मासलाई केले रिप्लेस गर्न सक्दो रहेछु मैले? रो इन्टु भीले। त्यस भए यो मासको ठाउँमा मैले लेखिदिन्छु, मासको ठाउँमा मैले लेखिदिन्छु रो इन्टु भी। मासको ठाउँमा के लेख्छु त यसमा? रो इन्टु भी लेख्छु। त्यस भए यहाँ हेर्नुहोस् सबैले, मासको ठाउँमा मैले लेखेँ रो इन्टुमा भी, त्यसपछि के छ हाम्रो मल्टिप्लाईमा जी। यो भोल्युम भनेको त यो बेसको एरिया हो। यस बेसको एरिया इन्टु कति हाइटसम्म मैले लिक्विड फ्लो फिल गरेको छु, त्यसले के दिन्छ कन्टेनरमा लिक्विडको भोल्युम। त्यसो भए मैले यो हेर्नुहोस् त, एरियाको ठाउँमा ए नै लेख्छु, एरियाको ठाउँमा ए नै लेख्छु, यो भोल्युमको ठाउँमा ए इन्टु एच लेख्छु। यहाँ हेर्नुहोस्, रो भोल्युमको ठाउँमा ए इन्टुमा एच इन्टुमा अझै के छ हामीसँग जी होल अपनमा ए। यो ए भन्ने के हो? एरिया हो। यो एरिया माथि पनि रिपिट भयो, तल पनि रिपिट भयो, यसलाई क्यान्सल गर्न सक्छु। बाँकी के बस्यो हेर्नुहोस् त, रो जी र एच बाँकी बस्यो। यहाँ हेर्नुहोस् त, रो एच र जी बाँकी बस्यो, त्यसलाई मैले मिलाएर रो जी एच लेखेँ। हामीले प्रुभ गर्नुपर्ने के छ माथि क्वेसनमा हेर्नुहोस्, प्रुभ गर्नुपर्ने पनि यही छ। त्यसो भए मैले के के गरेँ भने क्वेसन एकचोटि हेर्छु, फेरि क्वेसनबाटै म तपाईँहरूलाई सल्भ गर्ने तरिका बुझाइदिन्छु। Prove that pressure exerted by liquid column at the base of the container is rho g h। कुनै एउटा लिक्विड कोलम भनेको कुनै एउटा कन्टेनरमा लिक्विड फिल गरेको छ, त्यो लिक्विडले चाहिँ त्यसको बेसमा दिने प्रेसर रो जी एच हुन्छ भनेर प्रुभ गर्नु छ। जहाँ रो भनेको डेन्सिटी, जी भनेको acceleration due to gravity, H भनेको हाइट, कति हाइटसम्म मैले लिक्विड फ्लो फिल गरेको छु। त्यसो भए यो प्रेसरको जेनरल फर्मुला मैले भनिदिइसकेँ हजुरहरूलाई, normal force per unit area. अनि यो फोर्स भनेको के हो अरे, यदि मैले यहाँ फिल गरेको लिक्विडको मास एम हो भने तलपट्टि त्यसको सेल्फ वेटले गर्दा, ग्राभिटीले गर्दा लाग्ने फोर्स के हो? एमजी हो। एफको ठाउँमा मैले लेखिदिएँ एमजी। अब त्यसपछि यो एमजीको ठाउँमा मैले के लेखेँ हेर्नुहोस् त, एमको ठाउँमा मैले लेखिदिएँ रो इन्टु भी, किनकि मलाई थाहा छ डेन्सिटी भनेको त मास अपन भोल्युम, त्यसलाई क्रस मल्टिप्लाई गरेँ। अनि यो भोल्युम भनेको त area of the base into height, यो एरिया र एरिया क्यान्सल, बाँकी बस्यो रो जी एच। यही प्रुभ गर्नु छ। यसरी क्वेसन आयो भने तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ। इक्जाममा तपाईँहरूलाई यो प्रुभ गर भनेर नआए पनि यसरी क्वेसन दिन पनि सक्छ। Calculate the pressure if the height of the liquid column is, यसमा म एउटा क्वेसन बनाइदिन्छु है त। Calculate the pressure if the height of the liquid column, H भनेको चाहिँ तपाईँहरूलाई दियो 10 मिटर एकछिनको लागि, G in the earth acceleration to gravity दियो 10 मिटर पर सेकेन्ड स्क्वायर, अनि तपाईँहरूलाई भनिदियो density of that substance is thousand kg per meter cube. निकाल्नुपर्ने के छ? निकाल्नुपर्ने छ प्रेसर। प्रेसर भनेको के हो? रो जी एच। यो फर्मुला युज गरेर रो भनेको कति हो? 1000, जी भनेको 10, एच भनेको कति? 10। कति आयो pressure? 10 to the power 5 pascal pressure आयो। यसरी गर्न सक्छौ।